बालन बिहुल गाउँपालिकाको जागज माध्यमिक विद्यालयमा छौँ। यो जागज माध्यमिक विद्यालय यो बालन बिहुल गाउँपालिकाको एउटा नमुना र उत्कृष्ट माध्यमिक विद्यालय छ। विशेष गरेर तपाईँ यतापट्टि चार तले भवन देख्नुहुन्छ, यहाँ मन्दिर छ, यतापट्टि लामो किसिमको चाहिँ भवन एउटा बनिसकेको छ। त्यसको साथै एकदमै फराकिलो प्राङ्गण छ। यो जागज माध्यमिक विद्यालय हिजो कस्तो थियो, विशेष गरेर चाहिँ खेम यहाँ पालिका अध्यक्षज्यू आइसकेपछि चाहिँ के कस्ता परिवर्तन भए, अब कस्तो बनाउनुपर्छ, विशेष गरेर हामीसँग चाहिँ यो जागज यो माध्यमिक विद्यालयको प्र हुनुहुन्छ। उहाँले विशेष गरेर यहाँको परिवर्तन, विकास र शिक्षालाई व्यवस्थित आधुनिकीकरण र प्रविधिसहितको बनाउनलाई र बालन बिहुलको उदाहरणीय अझै बनाउनको लागि के कस्ता प्रयास गर्नुपर्नेछ त, र केन्द्र प्रदेश सङ्घ सम्पूर्णले चाहिँ यसलाई अझै आधुनिक गर्न कस्तो प्रयास गर्नुपर्छ, हामीले छोटो जागज यो माध्यमिक विद्यालयको प्रसँग कुरा गर्नेछौँ। स्वागत छ सर हजुरलाई न्युज 9 12मा।
नमस्कार।
विशेष गरेर यो जागज माध्यमिक विद्यालय छ, हिजो कस्तो थियो र अहिले वर्तमान पालिका अध्यक्ष जो आएपछि कस्तो बन्यो र अब कस्तो बनाउनुपर्छ प्रविधिसहितको शिक्षालाई व्यवस्थापन गर्न?
अब यसको बारेमा भन्नुपर्दा म भर्खरै यहाँ सरुवा भएर आएर म लगभग 9 महिना हुन लाग्यो।
कति भयो हजुर आउनुभयो यहाँ? जस थाहा छ नि यहाँको बारे।
हजुर, र म प्रधान अध्यापकको जिम्मेवारी जस्ट 4 महिनादेखि 4-5 महिनादेखि छु। र यो बिचमा भन्नुपर्दाखेरि र यो वस्तुको, यो विद्यालयको वस्तुगत स्थिति सबै कुरा बुझ्दाखेरि हाम्रो सम्मान्य यस गाउँपालिकाका अध्यक्ष खेमचन्द्र यादवज्यूको मन चाहिँ एकदम मनोबल एकदम उच्च नै देखिएको छ।
ठिक छ, शिक्षालाई व्यवस्थापन गर्न।
हो, शिक्षालाई र शिक्षालाई एकदम प्राविधिक मैत्री बनाउने सम्मका पटक पटक जिज्ञासा राख्ने र गुणस्तर कसरी बढाउने भन्ने कुरा पटक पटक मसँग गर्नुभयो। र
तपाईँले चाहिँ के राय दिनुभयो त अलिकति अब ती कुरा जोड्नु थोरै?
होइन, मैले पनि उहाँको रायलाई अलिकति अगाडि बढाउनका लागि मैले पनि समय समयमा सुझाव दिने गरेकै छु र त्यो सुझावलाई उहाँ मनन गरेर यसपालि यहाँ पहिला ओभरसियर चल्दै थियो, यसपालि जुन छ यो एग्रोनोमी डिपार्टमेन्ट पनि चल्यो, जसमा अहिले 52।
एग्रोनोमी जीवनले चाहिँ के काम गर्दो रहेछ अलिकति बताइदिनुहोस् न थोरै।
र एग्रोनोमी भनेको खास गरेर कृषिसँग सम्बन्धित हो। बाली विज्ञान,
के गर्दो रहेछ कृषिमा अलिकति खुलाइदिनुहोस् न, जनताहरूलाई बुझाइदिनुहोस् न यो सम्बन्धी।
बाली विज्ञान अहिलेको जुन बढ्दो जनसङ्ख्याको अवस्थामा अहिले जुन बेरोजगारको अवस्था छ र कि यो के अरे यो कृषि प्रधान देशमा एउटा जुन छ तपाईँको टेक्निकल जनशक्ति कृषि विकासमा चाहिन्छ, त्यसमा चाहिँ ठुलो टेवा चाहिँ यो एग्रोनोमी अध्ययनले देखाउनेछ भोलि। र यो म्यान पावर उत्पादन भएपछि यो समग्र बलान बिहुलमै एउटा टेक्निकल कृषि विज्ञहरू चाहिँ यहाँबाट उत्पादन हुनेछ।
हजुर हजुर, त्यस्तो खतरा भइसकेको छ है। हजुर त्यसै गरेर अब त्यसलाई अझै व्यवस्थापन गर्ने के गर्नुपर्छ त कृषिलाई, कृषि विज्ञानलाई व्यवस्थापन गर्न
अब के गर्नुपर्छ भन्दाखेरि अझै यसमा हामीले जुन सञ्चालन गरेका छौँ, यसपालि मेयर साहबले 52 लाख रुपियाँ जुन छ यस विद्यालयको खातामा हालेका छन्।
52 लाख छ, के बन्छ अब त्यसबाट अलिकति खुलाइदिनुहोस् न।
हो, र त्यसमा भन्दैछु म, अब यसमा के बन्छ भने मेरो विचार नहोला, पालिका समिति गाउँले सबैको विचार म अहिले कलेक्सन गर्दैछु, सबैले जम्मा गरेर पैसा के गर्ने त्यो म हो के गर्ने अनि जे गर्ने।
ठोस निर्णय निकाल्नुहुन्छ। हजुर हजुर,
र अहिले मेयर साहबको र यो हाम्रो विद्यालयको अध्यक्ष श्री सूर्य कुमार दासज्यूको अहिले उच्च के भइसकेको विचार भने विद्यालयको नजिकमा रहेका एउटा जग्गा छ, कृषिको लागि छुट्टै यो 7 कट्ठा जग्गा किन हो कृषिसँग जोडेको र बच्चाहरूलाई जुन छ खेल मैदान विस्तार गरौँ, यहाँ पोखरी खनेको छ, यहाँ माछा पालन कसरी गर्ने त्यो पनि कृषि बच्चालाई बाली विज्ञान पढेकालाई सिकाउने त्यो सम्मका कुरा भइरहेछ।
यतापट्टि विशेष गरेर उहाँले भौतिक पूर्व क्षेत्रमा चाहिँ के के परिवर्तन गरिदिनु भयो? पहिला 2 वर्षभन्दा अगाडि र अहिले चाहिँ खेमचन्द्र यादवज्यू आएपछि के परिवर्तन भयो त भौतिक पूर्व क्षेत्रमा मात्रै?
हेर्नुहोस्, म देखेँ भौतिक अवस्थामा यहाँ कुनै प्रकारको विकास भएको छैन।
यो भवनमाथि बनिरहेको
यो भवन यो नमुना मावि भयो, यो केन्द्र सरकारको बजेट कृषिमा अहिले यसपालि दिनुभयो,
कृषिमा चाहिँ भएछ, यसपालि छ। अब त्यसलाई त्यही जस मुख्य होइन, अब अरू के विकासको अरू के छन् त्यस्ता उहाँले गरिदिनु भएको महत्त्वपूर्ण के बताइदिनुहोस् न।
होइन, म भन्दैछु यसमा अहिले नमुना मावि यो भवन बन्ने काम जुन छ वर्षौँ वर्षदेखि मुद्दा मामलामा थिए र जसले गर्दा यो बन्द थियो। अहिले यो गाउँलेहरू पुरै कहाँ कहाँ डेलिकेसन गएर ल्याए, त्यो खुलाए र अहिले निर्माण सुरु भएको छ र मेयर साहब पनि पटक पटक यो बन्नुपर्छ भनेर मलाई पनि दबाब दिनुहुन्छ, गाउँलेहरूलाई यो बन्नुपर्छ भन्ने कुरामा उहाँहरू कटिबद्ध हुनुहुन्छ।
शिक्षालाई आधुनिक व्यवस्थित गर्न जगजगा यो माध्यमिक विद्यालय अब कस्तो बनाउनुपर्छ त? पालिका अध्यक्ष तपाईँ यहाँको प्र हुनुहुन्छ, स्थानीय बासिन्दाको प्रविधिसहितको त्यो शिक्षा लिएपछि हरेक विद्यार्थीलाई टाढा कहीँ जाँदा पनि स्वरोजगार हुने गरेको कस्तो ल्याउनुपर्छ अब नीति तथा कार्यक्रम शिक्षा सम्बन्धीको?
यहाँ जुन छ यो पहिलाको शिक्षामा बढी बेरोजगार हुने अवस्था थियो र अहिले जुन त्यही कुरालाई मध्यनजर गर्दै यहाँका बुजुर्गहरूले यहाँ जुन छ प्राविधिक धार नै सञ्चालन गरेका छन् र जसमा तपाईँको अहिले सिभिल ओभरसियर सञ्चालित छ 2 वर्षदेखि र 1500 बालबच्चा यस विद्यालयमा पढिरहेको हुनाले यहाँ बच्चा धेरै नै छन्। त्यसले गर्दा एउटा अर्को प्राविधिक धार पनि यो बाली विज्ञान पनि थपेको अवस्था छ। र यहाँ जुन छ भोलिका दिनमा यहाँ चाहिँ अझ विकास गराउनका लागि यहाँ अब हाम्रो विद्यालयमा अब सबै त थाहा छैन तर विभिन्न अवस्थामा अहिले 40वटा कम्प्युटरहरू पनि छन्। अब
कहिले कहिले कसले व्यवस्थापन गरिदिनु?
योभन्दा पहिला व्यवस्थित भएको छ,
अझै व्यवस्थापन गर्नु पर्यो, अब
अझै व्यवस्थापन गर्नु पर्यो। र यो माध्यमिक विद्यालयको हैसियतले यो ठाउँमा गर्नुपर्ने जति यसले गर्न सक्नुपर्ने हो त्यति गर्न सकेका छैनन्।
अब पालिका अध्यक्षज्यूलाई कस्तो बनाउनुपर्छ भन्न चाहनुहुन्छ तपाईँ यो स्कुललाई?
भन्नुहुन्छ उहाँले पटक पटक कि म यो विद्यालयमा यो विद्यालयलाई आधार लिएर म एउटा निश्चित रूपले असल विद्यालय र असल विद्यार्थी उत्पादन गर्ने ठाउँ बनाउँछु म।
अन्तिममा के भन्न चाहनुहुन्छ अब अभिभावकहरूलाई यो स्कुलको तर्फबाट यहाँको सम्पूर्णलाई चाहिँ यहाँ एउटा शिक्षाको ज्योति उज्यालो, एउटा कर्णधार राष्ट्रको विशेष व्यक्तित्व बन्ने एउटा शिक्षाको जग यो केन्द्रबिन्दु जगजगा के भन्न चाहनुहुन्छ, सन्देश के दिन छ? तपाईँ यहाँ स्कुलको प्रमुख हुनुहुन्छ।
म यो सन्देश दिन चाहन्छु कि यता मेयर साहब वा अध्यक्ष वा अन्य सबैले चाहिँ म छुट्टै छुट्टै विद्यालयलाई गर्छु भनेर कटिबद्ध भएर आउनुहुन्छ, तर मिलेर आउनुहुन्न। सबै दलसँग मिलेर उहाँ चाहिँ अगाडि बढ्नुभयो भने निश्चित रूपले भोलिका दिनमा यो विद्यालय एउटा राष्ट्रिय मापदण्डमा पक्का पुग्छ
भन्ने विचार छ। हस्, आफ्नो विचार राखिदिनुको प्रति हजुरलाई। विशेष गरेर बलान बिहुल गाउँपालिकाको समृद्धि विकासमा यहाँको पालिका अध्यक्षज्यूले जनतालाई यही सेवा सुविधा स्वास्थ्यलाई व्यवस्थित राम्रो आधुनिकीकरण गर्नका लागि र बलान बिहुल गाउँपालिकाका जनता चाहिँ टाढा टाढा गएर चाहिँ उपचार गर्नुपर्ने जुन झन्झट समस्या छ, यहाँको पालिका अध्यक्षले यहाँ चाहिँ विशेष गरेर 18 करोडमा चाहिँ 50 बेडको अर्थात् शय्याको चाहिँ यो जुन पालिका स्तरको भवन निर्माण हुँदैछ, दर्शक पनि धमाधम रूपमा निर्माणाधीन अवस्थामा छ। यसले विशेष गरेर बलान बिहुल गाउँपालिकाको उन्नति प्रगति र स्वास्थ्यमा यो बलान बिहुल गाउँपालिकाको मात्रै नभएर यहाँदेखि बाहिरका पनि सम्पूर्ण बिरामी स्वास्थ्यमा समस्या भएका सम्पूर्ण जनतालाई उपचार गर्नलाई सजग बन्नेछ। त्यसको साथै यो हाइवेमा छ, यसले मेन केन्द्रबिन्दु यो बलान बिहुल गाउँपालिकाको मात्रै नभएर धेरै ठाउँमा 50 शय्याको हस्पिटल अन्ततिर योभन्दा कम्ती नै छन्, 15 शय्याका छन्। त्यही भएर पनि यो 50 शय्याको हुनुले यसले एउटा यथार्थ रूपमा जनतालाई यो धेरै पालिकाका जनताले बिरामी हुँदाखेरि यहाँनिर उपचार गर्न सक्ने सम्भावना धेरै छ। त्यसको साथै बलान बिहुल गाउँपालिकाको अध्यक्षज्यूले यहाँको समृद्धि विकास जनतालाई औषधि भवन डाक्टरको व्यवस्थापन राम्रो गर्न, व्यवस्थित गर्न, आधुनिक गर्न उहाँले महत्त्वपूर्ण यो बलान बिहुल गाउँपालिका एउटा उदाहरणीय र स्वास्थ्य क्षेत्रमा जटिल समस्या जनताले सही राख्दा त्यसलाई व्यवस्थित आधुनिकीकरण र घर घरमा हरेक समस्याको समाधान हुनका लागि गर्नका लागि यहाँको पालिका अध्यक्षज्यूले जुन निर्माण गर्नुभएको छ यो अत्याधुनिक रूपमा अहिले एकदम सुरुवात चरणमा छ र केही चरणमा यो चाहिँ बलान बिहुल गाउँपालिकाको एउटा समुन्नत उन्नत स्वास्थ्यको आधार स्वास्थ्यको पहिचान, स्वास्थ्यलाई व्यवस्थापन, स्वास्थ्य नम्बर 1 र उत्कृष्ट बलान बिहुल गाउँपालिकाको बन्ने एउटा आश भरोसाका साथ र जनताले जुन एउटा सानो बिरामी हुँदाखेरि पनि महिलालाई पुरुषलाई टाढा टाढा अरूको पालिकामा अरू हस्पिटलमा जानुपर्ने हुन्छ, अब ती समस्याहरू चाँडै यहीँ समाधान हुनेछन् र यो पालिकाको मात्रै नभएर त्यस्ता धेरै पालिकाहरूले पनि आश भरोसा छ। यो जुन 18 करोडमा जुन बन्दैछ र एकदम चालु रूपमा 2 तला बनिसकेको छ, यतापट्टि 1 तला छ र यस्तो यसले चाहिँ लाखौँ जनताहरूको सेवा सुविधा बिरामी अवस्थालाई चाहिँ सुदृढ व्यवस्थित र यहाँको एउटा उदाहरणीय हिजोको अवस्था र अबका दिनमा यहाँका बलान बिहुल गाउँपालिकाका जनताले स्वास्थ्य सम्बन्धी समस्या लिएर टाढा गएर अकालमै जुन ज्यान गुमाउने हुन्छ त्यस्तो समस्याबाट अब झुनिराख्नु पर्दैन, सहजै यहाँ आएर उपचार गर्न सकिन्छ भन्दै जुन उदाहरणीय काम एउटा जनतालाई आशा भरोसा विश्वासको केन्द्रबिन्दु पालिका अध्यक्षले जुन गर्नुभएको छ, साँच्चीकै यो एउटा बलान बिहुलको उदाहरण मात्रै नभएर धेरै पालिकालाई यसले चाहिँ समुन्नत व्यवस्थित स्वास्थ्यमा आधारित भएर स्वास्थ्य सम्बन्धी सम्पूर्ण उपचार यहाँ व्यवस्थित। अहिले बिदा चाहन्छु र यस्तै योजना यो विशेष गरेर पालिका महत्त्वाकाङ्क्षी एउटा बलान बिहुल गाउँपालिकाको उन्नति प्रगतिमा पालिका अध्यक्षले गर्नुभएको महत्त्वपूर्ण एउटा काम छ। यस्तै विविध योजना एजेन्डाको बारेमा हामीले आज एउटा महत्त्वाकाङ्क्षी डकुमेन्ट्री तपाईँलाई प्रस्तुत गर्दैछौँ। फेरि पनि तपाईँलाई अर्को योजनामा लिएर जान्छ। हस् त, thank you. जगजा माध्यमिक विद्यालयको सर हुनुहुन्छ। सर नमस्ते। हजुर यो खेमचन्द्र यादव जो आएपछि चाहिँ यो जगजा स्कुलमा के के परिवर्तन भयो र अझै कस्तो बनाउनुपर्छ र प्रविधिसहितको शिक्षा बनाउन के गर्नु पर्ला?
नमस्ते। अब यसमा तपाईँले प्रश्न सोध्नुभएछ। यो खेमचन्द्र यादव त यसै बलान बिहुलमा जन्मिएको हो, अनि त युवावर्गको नेता, एकदम युवा छ।
यहीँको हुनुहुन्छ नेता युवा हुनुहुन्छ होइन?
मेरो विचारअनुसार यो राम्रै छ, किनभने योभन्दा पहिलोको अवस्थालाई र अहिले अवस्थामा हेर्नु हो भने एकदम निकै परिवर्तन भएछ।
के के भएछ अलिकति बताइदिनु न।
अब यहाँ कमी कमजोरी विद्यार्थीमा टिचरको कमी कमजोरी भएमा, अब कमी भएमा यो आफ्नो तर्फ बलान बिहुलको तर्फबाट कति कर्मचारी यसमा दिएछ, दिनुभयो, एकदम।
दिनुभएको छ, खुसी हुनुहुन्छ त्यसमा? एक नम्बरमा होइन, दोस्रो नम्बरमा के छ?
दुई तिनजना। अब एउटा शिक्षक स्वयंसेवक शिक्षक पनि राखेका छन्, परिचर पनि राखेका छन्, एउटा महिला पनि राखेका छन्।
ए, शिक्षक ए हजुर हजुर।
अब यसको विचार अनुसार राम्रो बनाउनु यसको उद्देश्य हो, राम्रो बनाउनु।
हो, त्यही भएर दिनुभयो छ।
यदि राम्रो न यस्तो राम्रो नबनाउनु उद्देश्य नभएको भए त्यो दिनु थिएन, मेरो विचार एउटा।
दिनु थिएन। राइट राइट, एकदम एकदम हो। त्यो दिनुको अर्थ यो व्यवस्थित हो, सुदृढीकरण होस् भन्नु हो नि त पालिका।
अब अर्को तर्फबाट म वर्तमानमा के हेर्छु, यो रुकेको भवन अब अहिले चालु गर्ने खेमचन्द्र यादव हो।
एकदम उहाँले रुकेको थियो।
हजुर।
चालु भयो। अब नम्बर 3 मा के छ?
नम्बर 3 मा मेरो लाग्छ कि यो विद्यालयमा यसको पुरै नजर छ, वास्तवमा नमुना त नमुनै हो, नमुनामा फेरि नमुना थप्ने जस्तो उद्देश्य जस्तो लाग्छ मेरो।
पुरै नजर। अब चाहिँ थप्ने उद्देश्य अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ पालिका अध्यक्षलाई, स्थानीय बासिन्दाहरूलाई यहाँ स्कुलको तर्फबाट?
त स्कुलको तर्फबाट सायद लाग्छ कि यो कसैले पनि यसलाई दोष नलगाउनु जस्तो लाग्छ।
मिलेर अगाडि बढौँ, नम्बर 1 बनाऊ, विद्यार्थीको भविष्य सफल पारौँ।
मिलेर अगाडि बढौँ, वास्तवमा आज मान्छेहरू के विदेश जान्छ, अमेरिका जान्छ, मलेसिया जान्छ, पढ्नको लागि जान्छ, काम गर्नको लागि जान्छ।
पढ्नको लागि जान्छन्, हरेक चिजमा
त्यस्तै विद्यालयमा अनेक किसिमको फ्याकल्टी यदि ओभरसियर गरेछन्, अब गरिबी जनताहरू त्यसै विद्यालयमा पढोस्, अब विराटनगर, लाहान, काठमाडौँ नजाओस्, त्यसै उद्देश्यले पनि त्यहाँ पनि सिभिल ओभरसियरको यहाँ व्यवस्था गरेछन्, एग्रिकल्चरको गरेछन्, यसमा मान्छेहरूको यस्तो किसिमको राम्रो बुद्धि र सिप सिक्दा पनि विदेश जान नपरोस् र आफ्नै देशमा कमाएर आफ्नै देशको सम्पत्ति आफ्नै देशमा बचाउने जस्तो उद्देश्य।
यही छ व्यवस्था। हस् त, अत्यन्तै सान्दर्भिक र शिक्षाको ज्योति उज्यालो एउटा यो जगजाको माध्यमिक विद्यालयको तपाईँले एकदम सान्दर्भिक र परिवर्तन विकासको लागि जस्तो देख्नुभयो त्यस्तै बताइदिनु भयो। सरलाई धेरै धेरै धन्यवाद। Thank you very much. पालिका क्षेत्रभित्रबाट चाहिँ स्थानीय बासिन्दा हुनुहुन्छ, विकास परिवर्तन हिजो कस्तो थियो, कस्तो बनाउनुपर्छ खेमचन्द्र यादवज्यूले, हामी छोटो कुराकानी। स्वागत छ सर न्युज 9 टेलिभिजनमा।
नमस्ते सर।
विशेष गरेर यो स्कुल जुन छ तपाईँले देख्दा हिजो कस्तो थियो र अहिले पालिका अध्यक्षज्यूले कतिको परिवर्तन विकास यहाँको टेक्निकली कृषि यो प्रविधि सहितको निकै परिवर्तन भयो भन्नुहुन्छ सरहरूले, हजुरले कतिको परिवर्तन भएर अगाडि बढे जस्तो लाग्छ सर?
हजुर, म पनि यहाँ 2 साल भयो आएको। योभन्दा पहिल्यैदेखि म हेरिरहेको छु यो स्कुलको मतलब पुरै ठाउँ वातावरण, बस यहाँको शिक्षा, शिक्षकको व्यवहार, विद्यार्थीको वातावरण कस्तो छ, यहाँ स्कुलको वातावरण कस्तो छ, यो सबै म धेरै दिनदेखि यहाँ निगरानी गरिरहेको छु र देखिरहेको छु कि के कस्तो बदलाव आएको छ। यहाँ सबभन्दा पहिले कम्पाउन्डहरू पनि थिएन, मेयर साहबको पालामा यहाँ कम्पाउन्ड पनि भयो, गेट पनि लाग्यो, गेट पनि थिएन यहाँ, सिधा कोही पनि भित्र छिर्न सक्थ्यो।
हजुर हजुर हजुर
र समय समय उहाँ जनचेतना जगाउनको लागि विद्यार्थी सबभन्दा बढी शिक्षा क्षेत्रमा उहाँको धेरै योगदान छ र शिक्षाको लागि उहाँ धेरै नै मतलब गतिशील हुनुहुन्छ र कसरी अगाडि बढ्ने, कसरी इम्प्रुभ गर्ने, विद्यार्थी हाम्रो ठाउँ बलान बिहुललाई कसरी मतलब शिक्षित बनाउने, लिटरेसीको पर्सेन्टेज कसरी बढाउने, मतलब हाम्रो बलान बिहुलमा अशिक्षित कोही नरहोस्, कसरी शिक्षित गर्ने, त्यो कुरामा उहाँ सधैँ नै अगाडि रहन्छ र आफ्नो पनि र अरू सबैलाई मनोबल र जिज्ञासा उहाँले सधैँ दिन्छ र सपोर्टिभ टाइपको हुन्छ।
हजुर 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 हजुर। अब कस्तो बन्नुपर्छ त यो विशेष गरेर जागेश्वर माध्यमिक विद्यालय?
यहाँ सर जे छ ठिकै छ, तर योभन्दा पनि राम्रो हुनु पर्यो। विद्यालयको बारेमा भन्नुपर्दा यहाँ सिसी क्यामेरा छैन अहिले, मतलब यत्रो धेरै विद्यार्थीको जनसङ्ख्या यहाँ यस स्कुलमा छ र अहिलेको समयमा के भइसकेको छ, इमिसको सिस्टम भइसकेको छ। इमिसबाट विद्यार्थीहरू आउँछ र जाने गर्छ, मतलब एड र रिमुभ हुन्छ त, अनि सब कुरा अनलाइन सिस्टम भइसकेको छ त त्यसैले विद्यार्थीहरू आउँछ यहाँ, यति धेरै विद्यार्थी छन्, उनलाई राख्नको लागि विद्यार्थी कक्षा कोठा कम परिरहेको छ। त यो कुराहरू विशेष ध्यान गरी कक्षा कोठाहरू अझै थप दिँदा राम्रो हुन्छ।
पालिका अध्यक्ष अनुरोध छ,
एउटा हजुर, एउटा क्लासमा 80वटा 90वटा विद्यार्थी आउँछ, गर्मीको मौसम हुन्छ, अति धेरै विद्यार्थी, हजुर हजुर, विद्यार्थी धेरै आउँछ
त्यति धेरै आउँछन् है, आकर्षण छ विशेष विद्यार्थीको स्कुलमा।
196।
आउँछ, यस्तो विद्यार्थी हाउसफुल हुन्छ क्लास, त्यहाँ टिचरलाई पनि पढाउन गाह्रो भइरहेको हुन्छ र बच्चालाई बुझ्न पनि गाह्रो हुन्छ।
त्यस्तो छ यो जो। अब के भन्न चाहनुहुन्छ पालिका अध्यक्षज्यूलाई र शिक्षा सम्बन्धीको केही विशेष महत्त्वाकांक्षी विचार राखिदिनु न त सर।
हजुर, म यही पालिका सम्बन्धी र शिक्षा शाखाहरूलाई यही आग्रह गर्न चाहन्छु कि हाम्रो स्कुललाई व्यवस्थित गर्नको लागि विद्यार्थी उच्च गुणस्तर होस्, उच्च भविष्यको लागि सबैको लागि सेक्सन छुट्याइदियोस् र कक्षा कोठाको विशेष ध्यान गरी राम्रो कक्षा कोठा व्यवस्था गरिदियोस्। अहिले हाम्रो स्कुलमा आइसिटीको स्मार्ट बोर्ड दुईवटा छ, यदि प्रत्येक क्लासमा स्मार्ट बोर्ड भइदिँदा, इन्टरनेटको व्यवस्था भइदिँदा, सिसी क्यामेराको सुविधा भइदिँदा झन् राम्रो हुन्थ्यो, अझै गतिशील र गुणस्तर हाम्रो स्कुल बन्ने थियो।
हस् त, विशेष गरेर शिक्षालाई व्यवस्थित आधुनिक गर्न यहाँको चाहिँ जागेश्वर यो माध्यमिक विद्यालयबाट चाहिँ विशेष गरेर प्रहरी हुनुहुन्छ, यता सर हुनुहुन्छ, टिचर हुनुहुन्छ, स्थानीय बासिन्दा हुनुहुन्छ।
हजुर।
जस यहाँको परिवर्तन विद्यार्थीको अत्यन्तै आकर्षण चाप छ र यहाँ परिवर्तन विकास पनि बढिरहेको छ। अझै पालिका अध्यक्षले खेमचन्द्र यादवजीले पनि गरिराख्नु भएको छ र सम्पूर्णको साथ सहयोगबाट यो नम्बर 1 र उत्कृष्ट र प्रविधिसहितको कृषिमा एकदम व्यापक परिवर्तन विकास लगेर अगाडि बढाउने जुन सोच छ यो सफल पार्दै हामी सबमा अगाडि बढ्नेछौँ भन्दै यहाँको जुन विचारधारा राखिदिनु भएको सरहरूलाई धन्यवाद। Thank you very much. Balan Bihul गाउँपालिकाको समृद्धि विकासमा हिजो कस्तो थियो, खेमचन्द्र यादवज्यू आएपछि के कस्ता किसिमको चाहिँ परिवर्तन, विशेष गरेर पर्यटकीय क्षेत्रमा हामी छौँ, बर्की पोखरीमा छौँ।
बर्की पोखरी
यहाँको उन्नति प्रगतिका लागि, यहाँको समृद्धि विकासका लागि पालिका अध्यक्षले के कस्ता काम गर्नुभएछ हामी स्थानीय बासिन्दासँग छोटो कुरा। स्वागत छ हजुरलाई न्युज 19 मा। विशेष गरेर बर्की पोखरी हिजो कस्तो थियो, पालिका अध्यक्षज्यूले कस्तो बनाउनु भयो र अझै
सब खतम भऽ गेल छलै सर त्यो यो बर्की पोखरी
अझै कस्तो बनाउने योजना छ?
सर खतम भऽ गेलै। यहाँ गाउँपालिकामे अथी केलकै, सफा केलकै खेमचंद यादव, पोखरिके सफा केलकै, खुनौलकै, पंचायत भवन बनौलकै, रोड बनौलकै,
कुन कुन जग्गामा बनाउनु छ
यहाँ ई सब रोड बनौलकै सर।
कोठे
रोड
यो
मकान बनेलकै।
मकान है
रोड बन्यो? पहिला कसो कतिको परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई?
आ भेलै
भएले अरू अरू कस्तो बनाउनु पर्छ यो बर्की पोखरीलाई, अब कस्तो बनाउने?
खुनाउनु पर्छ सर, यसको धेरै तल गर्नुपर्छ फेरि अथि यहाँमा अथि
बहुते बुरा सफा।
हस् त, धन्यवाद।
झारझुर।
पर्यटकीय क्षेत्र बालन बिहुल गाउँपालिकाभित्र छौँ। खेमचन्द्र यादवज्यूको पालामा विकास परिवर्तन, पर्यटकलाई व्यवस्थित र विभिन्न आधुनिक व्यवस्थित र नम्बर 1 पर्यटक क्षेत्र बनाउन के कस्ता प्रयास भयो हामी स्थानीयसँग छोटोको स्वागत छ सर हजुरलाई न्युज 9।
नमस्कार। हजुर
विशेष गरेर यो जुन बर्की पोखरी छ नि, कस्तो थियो हिजो, कस्तो बनाउनु र अझै कस्तो बनाउने योजना विकास
हजुर हजुर, पहिले त धेरै खराब थियो सर, अहिले त्यो सफा गरेर राम्रो बन्यो।
के के कस्तो कतिको सफा भयो यो चाहिँ अहिले,
अहिले पुरा सफा केलकै सर, अखन तरमे खुना पर्दै माटि, यसलाई राम्रो बनाउनु पर्छ, खनेर माटो खनेर बाहर निकाल
अब कस्तो बनाउनु पर्छ यसलाई अझै? अरू के कस्ता यो कृषि क्षेत्रमा के कस्ता थियो हिजो जटिल समस्या, बिजुली पोल खम्बाहरू बाटो रोडहरू के के परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई अलिकति बताइ।
रोड तोरा बनाउनु पर्छ सर, और बिजुली तिजली त सब आइसकेको छ, आइसक्यो सर।
आइसक्यो, उहाँले ल्याइदिनु भयो। अरू के कस्ता भयो त सिँचाइमा के कस्ता परिवर्तन भयो?
सिँचाइमा त धेरै पर्छ, यहाँ बोर्डिङ छ सर, यहाँ हर किसिमको बोर्डिङ वोर्डिङ सब किसिम यहाँ बहुत
स्वरोजगारका लागि के कस्ता काम भयो?
सिपमूलक तालिम।
सिपमूलकमे हजुर जेहन अपने सब एहिमे काम देबै तब ने बेचारा आदमी सब एहिमे काम करतै। अहाँ बजटे नहि देबै तऽ काम केना करतै? ओकरा जते बजट आबै छै से ओ लगेने चलि जाइ छै, लगेने।
सबै लगाउनु भएको छ। खेमचन्द्र यादवजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मीटर फ्री
ओ बढ़िआँ आदमी छै सर, हाम्रो काम दै छै, हमरो के गरीब आदमीके बढ़िआँ दै छै अथी, बढ़िआँ।
बढ़िया गरिदिनु भएको छ, खुसी हुनुहुन्छ? हस् त, Thank you.
हाँ, खुसी। हजुर, हाँ, बड काम दै छै हजुर हाम्रो।
सर अर्को कहाँ छ अरे बोल्ने ठाउँ? कता ट्याङ्की के छ अरे नि त आउनु। हामीसँग यो बर्की पोखरी पर्यटकीय क्षेत्रको बारेमा विकास परिवर्तन स्वागत छ सर हजुरलाई।
नमस्ते।
यो बर्की पोखरी कतिको पर्यटक आकर्षणको केन्द्रबिन्दु छ, यसलाई व्यवस्थित राम्रो गर्न पालिकाले के कस्ता काम गर्नुभयो र तपाईँले अझै कस्तो बनाउने सन्देश दिन चाहनुहुन्छ?
एकरा जे छै सर चारू कतन जमीन जे छै बहुते छै, खेत तेत बना लेने छै, पोखरी खुनबऽ पड़तै, एकटा रोड बनबऽ पड़तै एहि डगरसँ लऽ कऽ तक।
उहाँले कतिको परिवर्तन गरिदिनु भयो यहाँको ठाउँ, यहाँको परिवर्तन, यो पोखरी, यो कृषि क्षेत्रलाई अलिकति बताइदिनुहोस् न, यसलाई के कस्तो बनाइदिनु भयो?
यसलाई अब राम्रो बनाउनु पर्छ, खुनाउनु पर्छ।
पहिलाको भन्दा परिवर्तन भयो?
धेरै परिवर्तन भयो।
कृषिमा के परिवर्तन भयो?
कृषिमा अब कृषि बिल फ्री हो, बिजुली आइसक्यो अब सर, त्यही चाहिँ अरू पोल ठाउँ ठाउँमा अब चौरीमा पोल भइसक्यो,
बाटो रोडहरू कतिको परिवर्तन भयो पहिलाभन्दा अहिले?
पहिलाभन्दा राम्रो भयो,
धेरै भयो। खुसी हुनुहुन्छ? पालिका अध्यक्षलाई के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद सर।
बिहुल गाउँपालिकाको समृद्धि विकासमा चाहिँ खेमचन्द्र यादवज्यूले कृषिलाई व्यवस्थित आधुनिक गर्न भव्य रूपमा चाहिँ यहाँको कृषक दाजुभाइलाई व्यवस्थित आधुनिकरण र उर्वर कृषिको हिउँदे बाली बर्खे जुन हरेक किसिमको मकै, धान, कोदो हरेक लगाएर यहीँ आत्मनिर्भर बनाउन जुन कृषिको लागि भव्य रूपमा यो जुन नहर बनेको छ, यस्तै यो प्रत्येक ठाउँ ठाउँ यो प्रत्येक वडा वडामा यसलाई पुर्याएर यहाँको जनतालाई कृषिमा आत्मनिर्भर गर्न व्यवस्थित गर्नलाई जुन योजना छ अत्यन्तै सान्दर्भिक रूपमा जनतालाई उदाहरणीय र हरेक सेवा सुविधाबाट कृषकलाई व्यवस्थित आधुनिकरण आत्मनिर्भर बनाउन जुन उदाहरणीय काम छ, यसले यहाँको बालन बिहुल गाउँपालिकाको समृद्धि विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्दै अहिले म बिदा हुन्छु। हस् त, thank you. त्यसै गरेर भौतिक पूर्वाधार विकास समितिमा यो पालिकाको उन्नति प्रगतिमा खेमचन्द्र यादवज्यूले कस्तो थियो, कस्तो बनाउनु, भौतिक पूर्वाधार क्षेत्रमा यो जुन पुल छ अहिले भर्खर निर्माणाधीन अवस्थामा बन्दै पुरा हुन लागेको छ, यिनै विशेष कुराकानी गर्न र कृषिलाई व्यवस्थित आधुनिकीकरण गर्न के कस्ता प्रयास भए हामी यहाँको स्थानीयसँग छोटो कुराकानी गर्न। स्वागत छ सर हजुरलाई। विशेष गरेर यो पुल हिजो नहुँदा कसरी यात्रा गर्नुहुन्थ्यो सर?
पुल बनला से जतरा ठीक छै, रोड भी बढ़िया, पुला भी ठीके रहलै, लेकिन हाइट कनि बेसी भऽ गेलै जेना धार।
पहिला यो पुल नहुँदा कसरी यात्रा गर्नुहुन्थ्यो?
बड़ तकलीफ छलै लोकके।
कसरी जानुहुन्थ्यो?
बहुत तकलीफ, मतलब पानि आबै छलै तऽ जमे बाटो बन्द भऽ जाइ छलै, पानि जाबे रहै छलै ताबे बाटो नहि चलै छलै, आ पानि खतम होइ छलै तऽ लोक हेलके टपै छलै।
यो पालिका अध्यक्षज्यू खेमचन्द्र यादवज्यू आएपछि बाटो, रोड, पुल, कृषि यिनीहरूमा कसरी परिवर्तन के के बने त यहाँ? के के सुविधा पाउनुभयो तपाईँले?
ओ रोड बनलै आ कृषिमे बोरिङ।
कहाँनिर बनेछ बोरिङ?
बोरिङ देखै छियै ने, चलै छै, सगरे चलै छै।
सब चलै छै,
इहो चलै छै, इहो छै, इहो छै, देखै छियै ने, इहो छै, इहो छै, सगरे छै बोरिङ।
यो पालिकाबाट गरिदिया?
हँ, पहिलके।
के भन्नुहुन्छ पालिका अध्यक्षज्यूलाई तपाईँ?
पहिलका भाव ठीक छै अखनी।
अब कस्तो बनाउनु पर्छ विकास, कसो गर्नुपर्छ त?
अगाडि की करतै से हम नहि कहि सकै छी।
अब भन्नुहुन्छ जस खुसी हुनुहुन्छ?
हँ,
जस यहाँको राम्रै विकास छ, तपाईँलाई त्यसमा सन्तोष छ?
अखनी तकमे ठीक छै, बाटो ठीक छै, पुल ठीक छै, चालि स्वभाव अखनी रास्ता ठीक छै।
हस् त, विचारधारा राखिदिनु भएकोमा सर हजुरलाई धेरै कस्तो थियो रोड? पहिला कस्तो थियो?
पहिले से नीक।
पहिला चाहिँ निक थियो। पहिला भन्दा अहिले राम्रो लाग्छ कि पहिला राम्रो लाग्छ तपाईँलाई? एखनि राम्रो लाग्छ। अनि यो खानेपानी, सिँचाइ के बन्यो त? के के बनेका छन् अलिकति जस्तै तपाईँले बिजुलीको तारहरू, पोलहरू के देख्नुभयो बने, अलिकति बताउनुहोस् न।
ई सब तऽ अखनी नीके यऽ।
निकै भएछ। के भन्नुहुन्छ पालिका अध्यक्षज्यूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
कलो दै छै, बोर्डिङ देलकै।
समस्या के के छ?
ककरा कलमे पानि दैया, ककरा कलमे नहि दैया।
तपाईँलाई के लाग्छ खेमचन्द्र यादवज्यू तपाईँ जस्तो भोट लाएर जिताउनु भयो नि, जस्तै यस्तै बाटोहरू योभन्दा हिजोको भन्दा अहिले परिवर्तन भयो जस्तो लाग्छ?
बड़ी नीक।
जस्तै अब विद्युतमा, सिँचाइमा, खानेपानीमा के केमा भएछ तपाईँले देखेको बताउनुहोस् त अलिकति। के केमा भयो त? बिजुलीमा, जस्तै रोडमा भयो, तपाईँको घर छेउमा के के परिवर्तन भयो? जस्तै रोडमा, जस्तै खेतीमा पानीको व्यवस्थापन, पिउने पानीको के के भएछ अलिकति बताइदिनुहोस् न थोरै।
कल तल देलकै, यहाँ
कल देलकै, चौरीमे स्टेट बोर्डिङ देने बड़ी नीक पानि दै छै।
स्टेट बोर्डिङ देल
अखन सौंसे चौरी हरियाली छै बोर्डिङ के चलते।
शिक्षामा
बड़ी नीक छै।
खुसी हुनुहुन्छ? राम्रो छ। के भन्नुहुन्छ पालिका अध्यक्षज्यूलाई तपाईँ?
बड़ी नीक छ।
बढी नीक छ। आफ्नो एकदम जोस हिजो भोट लागेको ठिकै छ, खुसी हुनुहुन्छ तपाईँहरू?
हस् त न्युज 99 एनपी टेलिभिजन विशेष बालान बिहुल गाउँपालिकाको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा भएका बाटो, रोड, पुल, झोलुङ्गे पुलहरूमा हामीले स्थानीयसँग केही विचार धारणा प्रस्तुत गर्दा सान्दर्भिक रूपमा र अहिले पनि तपाईँ रोडमै हुनुहुन्छ हाम्रो दिदीबहिनी, आमा बुवा, मेमहरू, उहाँले पनि सान्दर्भिक रूपमा हिजोको भन्दा खेमचन्द्र यादवज्यूले परिवर्तन दिनुभएको छ, विकास भएको छ। शिक्षाको पनि शिक्षा प्रमुखज्यूले हामीले भेट्यौँ, उहाँकोले पनि राम्रो एकदम प्लस छ। स्वास्थ्य सम्बन्धी पनि विद्युत, सिँचाइ, खानेपानी, पर्यटक र यी हिजोका भन्दा आज परिवर्तन र अझै परिवर्तन भएको छ। विशेष गरेर हामीलाई पालिका तर्फबाट हामीसँग विशेष गरेर चाहिँ हाम्रो यो पालिकाबाट नगर पुलिस हुनुहुन्छ। विशेष गरेर आज हामी बलान बिहुल गाउँपालिका समृद्धि विकासमा यहाँको पालिका अध्यक्षज्यूले विशेष गरेर के कस्ता किसिमका काम योजनाहरू, विकास योजना, उपलब्धि, परिवर्तन, समृद्धि र लहर विकासको अगाडि बढाउनु भएको छ त। विशेष गरेर आज हामी बलान बिहुल गाउँपालिका प्रशासन क्षेत्रको प्रमुख हुनुहुन्छ। विशेष गरेर यो प्रशासनिक भवन पनि निर्माण भइरहेछ। यो निर्माण भएर कसरी सेवा सुविधा र जनतालाई सेवा सुविधा पालिकाबाट कस्तो किसिमका चाहिँ विभिन्न सेवा सुविधाहरू र सूचनाहरू के कस्ता छन् हामी छोटो कुराकानी गरौँ। स्वागत छ सर हजुरलाई। विशेष बालान बिहुल गाउँपालिकाको समृद्धि विकासमा प्रशासन अर्थात् यहाँबाट के कस्ता सेवा सुविधा जनतालाई प्रदान गरिराख्नुपर्छ र थप योजना अब के प्रदान गर्नुहुन्छ सर?
यस्तो हो सर, हाम्रो डिजिटल बलान बिहुल गाउँपालिका अन्तर्गत भर्खर हाम्रो यहीँ 80-81 को तपाईँको मसानसम्म 80 त्यो डिजिटल बलान बिहुल गाउँपालिकाको पुरै वार्डमा तपाईँको फिङ्गरिङ होइन, अनलाइन सम्बन्धी विभिन्न किसिमको सेवाहरू अब केही समयपछि अब पुरै एस्टिमेट नभएर होइन, अझै तपाईँको जनशक्ति पनि अभाव छ, 10 जनशक्तिहरू छैन हामीका पर्याप्त। त्यसैले अब स्रोत साधनसहित पुर्याउने गरी होइन हाम्रो जो बलान बिहुल गाउँपालिका सेवाग्राहीहरूलाई एकदम स्वच्छ सक्षम रूपले होइन, नियमित रूपले होइन सेवा पुर्याउने, घर घरमा सेवा पुर्याउने गरी हाम्रो
नयाँ योजना के कस्ता तयार पार्नुभएको छ तपाईँहरूले?
योजनामा हाम्रो छ नयाँ योजना अब त जस्तै डिजिटल बलान बिहुल गाउँपालिका अन्तर्गत कुनै कुनै धेरै तपाईँको 6वटै विद्यालयमा फिङ्गरिङ फिङ्गरिङ सेवा लागेको छ।
छ,
प्रत्येक 6वटै वडामा फिङ्गरिङ सेवा होइन, त्यसपछि जनता दर्ता चलानीहरू अनलाइन सेवा छ होइन, अरू यस्तै यस्तै सेवाहरू अझै थप्दै जाने।
यो बनेको छ नि, यो भवनको बारेमा अलिकति बताइदिनुहोस् सर।
यो तपाईँको भवनको त 5-6 सालदेखि पहिलादेखि नै अगाडि अध्यक्षको बलाम लागेको टेन्डर त्यो ढिला भएर अहिले आएको जो हाम्रो गपाको अध्यक्ष यो हुनुहुन्छ नि, उहाँले यो पहल गरेर छिटो यो 80-81मा त्यो गर्नुभयो। अब यसलाई यो मसा त्यो आर्थिक वर्षमा यसलाई पनि सुचारू रूपमा सञ्चालन गर्न र सेवाग्राहीहरूले पनि अलि त्यो सानो उतातिरको सानो
यसलाई पनि बनाइदिनुहुन्छ। यहाँ सर्न लाग्नु भएको छ। हजुर हजुर,
समस्या भइरहेको थियो। अब यता आएपछि अलि सेवाग्राही र सेवा प्रदायकले पनि राम्रोसँग सेवा प्रवाह गर्ने।
सन्देश सुझाव बालान बिहुल गाउँपालिकाबाट विशेष सूचना सन्देश केही जनताका लागि भनिदिनुहोस् न पालिकाको तर्फबाट।
जनतालाई अब प्रत्येक वडामा हामीहरू के गर्छौँ भने कम्प्युटर अपरेटर र वडा सचिव सहित अब वडामा नै पञ्जीकरण सम्बन्धी अन्य सेवा सम्बन्धी प्रत्येक अब वडै वडैमा हामी त्यो विस्तार गर्छौँ क्या सेवाहरू। अब कि यहाँ तपाईँको के छ भने पञ्जीकरण सम्बन्धी यहाँ आउनुपर्ने हुन्छ कतिजनालाई। अब के गर्छौँ भने प्रत्येक वडामा कम्प्युटर अपरेटर वडा सचिव सहित अरू व्यवस्थापन गरेर हामी वडामा मिलाउँछौँ।
प्रत्येक अब सूचना त्यस्तो छ। विशेष केही महत्त्वपूर्ण सूचनाहरू नयाँ केही छ?
अब सूचनाहरू अब के भनौँ, अब त्यही डिजिटल बनाउनु गए पनि अझै यसलाई मोडिफाई गर्दै नयाँ
पालिका अब यो अध्यक्षज्यूले कतिको परिवर्तन गराउनु भयो जस्तो लाग्छ बालन?
गराउनु भयो उहाँले।
के केमा परिवर्तन भयो जस्तो लाग्छ?
उहाँले आएपछि सबैभन्दा पहिलो त यो भवनलाई जे होस्
स्वास्थ्यमा के कस्ता भयो? यो जुन 50 शय्याको बन्दैछ यसको बारेमा अलिकति बताइदिनु।
त्यो 50 शय्याको खास मलाई त्यो सम्बन्धमा जानकारी भएन होइन, जनशाखाको हुन्छ प्रशासनको भएर हो बन्दैछ,
जो 50 शय्याको बन्दैछ त्यसले चाहिँ यो बालन बिहुललाई मात्रै नभएर चाहिँ धेरै पालिकालाई चाहिँ व्यवस्थापन हुन्छ।
जस्तै बधे वर्ष भयो सुङ्गालाई पनि होइन, उता तपाईँको हाम्रो पशु ल्याब टेस्ट हुन्छ नि, पशुहरूको त्यो सुयाहरू हुन्छ नि दिने गर्छ नि, त्योहरू सबै पुरै तयार।
हस् त न्युज 99 एनपी टेलिभिजनमा विशेष गरेर बालन बिहुल गाउँपालिका अध्यक्षले यहाँको समृद्धि विकासमा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल र प्रशासन क्षेत्रको प्रमुखज्यूले पनि आफ्ना विचारधारा राखिदिनु भएको र अझै हामी यस्तै विविध योजनाहरूलाई तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। हस् त धन्यवाद, thank you. Finish.
सम्पूर्ण टिमहरूले जुन महत्त्वपूर्ण सहयोग साथ दिनुभएको छ डकुमेन्ट्री निर्माणमा, सम्पूर्ण तपाईँहरूलाई पनि धन्यवाद छ। र सम्पूर्ण पालिकातर्फबाट खेमचन्द्र यादवज्यू, यहाँको शिक्षा, स्वास्थ्य, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सम्पूर्ण टिम र पालिका अध्यक्ष, वडा अध्यक्ष, विशेष गरेर चाहिँ वडा सदस्य, उपाध्यक्ष, बुद्धिजीवी वर्ग सम्पूर्णले यो बालान बिहुलको उन्नति प्रगतिमा साथ सहयोग हातमा हात मिलाई नमुना र उत्कृष्ट पालिका बनाउनको लागि गरेका प्रयास योजना र प्रहलाद चौधरीज्यूले पनि यहाँको डकुमेन्ट्री निर्माण गर्न सघाउनु भएकोमा उहाँलाई पनि धन्यवाद छ। र म कमल कटुवालले पनि यहाँको सम्पूर्ण योजनामा गएर सम्पूर्ण म हातमा हात मिलाएर सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई शिक्षा, स्वास्थ्य, बाटो, रोड हिजोको भन्दा विशेष परिवर्तन भएको छ। अझै योजनाहरू थपिँदैछन्, विकास हुँदैछ, परिवर्तन हुँदैछ। खेमचन्द्र यादवले यहाँको परिवर्तन विकासमा बालन बिहुललाई नयाँ विकास परिवर्तनमा साँच्चीकै हिजो भोट दिएपछि अहिले उहाँले हरेक क्षेत्रमा नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ परिवर्तनको लहर ल्याइदिनु भएको छ। बालन बिहुल चाहिँ विशेष गरेर चाहिँ खेमचन्द्र यादवले विकासतिर, परिवर्तनतिर, समृद्धितिर, उन्नतितिर र विकासको लहर र समृद्धिको लहरतिर बढिरहेको हाम्रो स्थानीय बासिन्दाले पनि उहाँले नै आफ्नो मुखबाट जी यहाँको परिवर्तनमा यो रोड हेरेर, यहाँको परिवर्तन हेरेर खुसी हुनुहुन्छ। त्यसको साथ सम्पूर्ण टिमले जुन महत्त्वपूर्ण भूमिका र नम्बर 1 र उत्कृष्ट र यहाँको कृषि, सिँचाइ, खानेपानी सम्पूर्ण भएका योजनामा राखिदिनु भएको सम्पूर्णलाई धन्यवाद दिँदै पालिकातर्फबाट जुन टिम हामीलाई सहयोग गर्न आउनु भएको छ सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यहाँको डकुमेन्ट्री निर्माण गर्न सहयोग गर्नुहुने सम्पूर्ण पालिकातर्फको टिम, स्थानीय बासिन्दा, बुद्धिजीवी वर्ग, जुन हाम्रो दिदीबहिनी म्यामहरू उपस्थित भएर पनि यहाँको पालिका अध्यक्ष खेमचन्द्र यादवज्यूले गरेको काममा आफ्नो हातमा हात र हिजोको भन्दा आमूल परिवर्तन विकास जुन दिनुभएको छ, खुसी हुनुहुन्छ एकदमै जनता। परिवर्तन पनि भएको छ, अझै पनि परिवर्तनमा साथमा साथ तपाईँहरूले पनि दिनुहुन्छ होइन। यी विविध कुराहरूलाई समेट्दै कुनै दिन बालन बिहुल एउटा यो स्वास्थ्य क्षेत्रको, शिक्षा स्वास्थ्यको हरेक क्षेत्रको नम्बर 1 र देशकै उत्कृष्ट पालिका बनाउन यहाँको नेताजीहरू जस्तो खेमचन्द्र यादवज्यू जस्तै विविध व्यक्तिहरूले पनि अन्य योजनाहरू थप्दै समृद्धि विकासमा अगाडि बढाउँछन् भन्दै आफ्नो आशा भरोसाको केन्द्र खेमचन्द्र यादवले गरेका काम योजना सम्पूर्ण टिमले प्रस्तुत गरिदिनु भएकोमा र पालिका तर्फबाट चाहिँ नगर पुलिसले पनि सहयोग गरिदिनु भएकोमा र यता सरले पनि हाम्रो अगाडि हुनुहुन्छ, उहाँले पनि निकै महत्त्वपूर्ण साथ हामीलाई यहाँ योजनामा भिजिट गर्न सहयोग गरेकोमा सम्पूर्ण टिमलाई धन्यवाद दिँदै बालन बिहुलको उन्नति प्रगति र यहाँको अझै जय होस्, विकास होस्, परिवर्तनमा सबै हातमा हात जनताले साथ दिउन्। पार्टी हरेक व्यक्ति भए पनि यो बालन बिहुल सबैको साझा हो र विकास परिवर्तनमा एकजुट भएर बालन बिहुलको एउटा ऐतिहासिक, पौराणिक र एउटा नम्बर 1 बनाउन जुटौँ। हरेक व्यक्तिको साथ र सहयोगको आवश्यक छ भन्दै यहाँको पालिका अध्यक्षज्यूले जुन विकास परिवर्तन दिनुभएको छ अत्यन्तै सान्दर्भिक, विकास, समृद्धि, उन्नति र नम्बर 1 र अत्यन्तै सराहनीय छ भन्दै म अहिले बिदा चाहन्छु। म कमल कटुवाल, हस् त सम्पूर्ण टिमलाई तपाईँहरूलाई धन्यवाद छ है त। Thank you very much. हस्।